नमस्ते, जोजोलप्पा, म गोपाल। हजुरहरूलाई गोपाल्स किचनमा स्वागत छ। आज मैले हजुरहरूको लागि नयाँ रेसिपी ल्याएको छु र यो रेसिपी रहेको छ भेज ट्याम्पुरा। विशेष गरी यो रेसिपी चाहिँ पार्टीहरूमा स्न्याक्सको रूपमा लिइने गरिन्छ। यो रेसिपीको लागि चाहिँ एउटा काउली लिएको छु, एउटा भ्यान्टा, तिनवटा ठुल्ठुलो आलु, अनि यो गाजर दुईटा, सिमी थोरै, यो माछा खोर्सानी, यो लगायत यसलाई चाहिने सरसामानहरू, मसलाहरू, दुईटा अन्डा, एक गिलास दुध, लसुन अदुवाको पेस्ट, यो थोरै मैदा, यो कर्नफ्लोर थोरै, यो मरिच धुलो, यो टेस्टिङ पाउडर र अन्य मसला रहेको छ। यो मेन चाहिँ यो हो, ट्याम्पुरा पाउडर भनिन्छ यसलाई। यो चाहिँ थाइल्यान्डको मस्त पाउडर। हेर्दै पनि प्याकेटै कस्तो राम्रो छ। मेन चाहिने भनेको यो हो। अब यसको लागि म यो ब्याटर बनाउँदैछु। यसको लागि मैदा नम्बर 1 मा 4 चम्चा मैदा, 1 चम्चा कर्नफ्लोर, 2 पिस अन्डा, यो मरिचको धुरो थोरै, यो अजिनोमोटो थोरै, नुन स्वाद अनुसार, लसुन अदुवा 1 चम्चा, दुध 1 गिलास। यतिको लागि यो एक प्याकेट। त्यसमा थोरै पानी पनि राखेँ मैले। यसलाई बिस्तारै घोल्दैछु। यसलाई चाहिँ फेरि यसरी घोल्नुपर्छ। यसो यसो गऱ्यो भने डल्लो पर्छ। अनि त्यसो भएर यसरी हाम्रो मिक्सरले घोले जस्तै घोल्नुपर्छ यसलाई। यो चाहिँ धेरै पातलो गर्नु हुँदैन। पातलो गऱ्यो भने यो भेजहरूमा बस्दैन, टाँसिँदैन, सबै त्यो फ्राई गर्ने बेलामा झर्छ। हाम्रो यो ब्याटर पनि रेडी भयो। यो गिर्खा गिर्खा हुनु हुँदैन, यो लसाउने हुन्छ, राम्रो लसाउने हुनु पर्यो। डल्लो डल्लो भयो भने त्यो राम्रो हुँदैन। यो तयार भयो। भेजहरू चाहिँ सबै उसिन्नु पर्ने हुन्छ, हाफ बोइल गर्नुपर्छ। त्यस कारणले यो आलु चाहिँ एकछिन अगाडि यो मैले उमालेँ, एकपल्ट अलि तताइराखेँ। यो अब काउली, भ्यान्टा चाहिँ उसिन्नु हुँदैन, गल्छ। यो सिमी, गाजर, यो पनि नउसिनु होला। थोरै नुन पनि राखेँ, थोरै बेसार, यो चाहिँ उम्ल्यो। उम्लिने बित्तिकै आगो बन्द गरिदिने। अब यो पानी तारिदिने। तारेर यही भाँडामा राख्ने। यो चिसो पानीले यसलाई एकपल्ट पखालिदिने, किनकि यो नगलोस् भनेर। यो तातै पानी उम्लिने बित्तिकै यो पानी मात्रै तारेर यो फ्राई गर्दाखेरि यो गल्न सक्छ। चिसो पानी राखेपछि गल्दैन। यो चिसो पानीमा हामी एकछिन छोडिदिउँ। यो चाहिँ चाँडै गल्ने भएर यसलाई चाहिँ उमाल्नुहुन्न।
एकछिन मात्रै यो तातो पानीमा डुबाउने, यसलाई नउमाल्ने। यसलाई हामी छानिदिउँ। यो चाहिँ यो मसला नहालिकन पनि, फ्राई नै नगरिकन हेर्नुहोस् त कति राम्रो कलर आएको छ। यो पनि नरम भयो, गल्न पाउँदैन, नरम मात्रै भयो यो। अब यसलाई पनि छानिदिउँ। अब हाम्रो ब्याटर पनि रेडी छ, यो पनि तयार भयो। अब हामी तेल तताउनुतिर लागौँ। अब हामी तेल तताउनुतिर लागौँ। यसलाई फ्राई गरिहालौँ धराधरी। तेल पनि हालिदियो। अब हामीले थोरै थोरै गरेर यसलाई यसमा मिलाउने। थोरै थोरै गरेर यसलाई एक दुई पिस गरेर बिस्तारै खसाल्ने, आगो धेरै ठुलो नगर्ने। हतार नगरिकन बिस्तारै पकाउनुपर्छ यसलाई।
Empty streets, but I keep searching
ल हेर्नुहोस् त, आहा कति मजाले फुलेको हेर्नु त।
Losing myself.
यो अन्डा हालेपछि चाहिँ यसरी फुल्छ यो।
Of the end right from the start. You're an obsession in my
ल यो चाहिँ बच्चाहरूलाई अति नै मनपर्ने खानेकुरा यो।
Your kisses burn my skin.
यो ब्राउन कलर पनि भयो। यो चलाइरहेन भने यो एकतिर मात्रै पाक्छ, मुनि मुनि रातो माथि माथि सेतो हुन्छ। त्यसो भएर बराबरी चलाउनु पर्छ। ल यो रेडी भयो। अब हामी यसलाई निकालिदिउँ। यो धुलो सबै निकालिदिनु पर्छ। हामी अर्को बान्तिर लाग्नेतिर लाग्दैछौँ। यो एकैचोटि थुप्रो ग्वाममा हाल्नुहुन्न, एक एक पिस गरेर राख्यो भने यो छुट्टिन्छ, टाँसिन पाउँदैन। कोही यता कोही उता गरेर राख्ने।
Trace in the dark, losing myself in the endless memories of
यो पाक्दैछ, यसको लागि म यो सस तयार गर्दैछु। यो माइनस 3 चम्चा राखेको छु मैले। यसमा यो केचप 3 भागको 1 भाग मिसाउने। यसले म फिट्दैछु यसलाई। केचप बढी भयो भने चाहिँ यो अलि अमिलो हुन्छ, त्यसो भएर माइनस चाहिँ अलि बढी, केचप अलिक कम राख्ने। यो पनि तयार भयो। आजको हाम्रो यो रेसिपी तयार भइसकेको छ। हजुरहरू पनि घरमा बनाएर खाएर हेर्नुहोला, बच्चाहरूलाई बनाएर खुवाउनु होला। केटकेटीहरू चाहिँ एकदमै रमाउँछ। अब हजुरहरूलाई यो घरमा बनाएर खाएर कमेन्ट गरिदिनु होला के कस्तो भयो मेरो रेसिपी। फेरि फेरि पनि म नयाँ नयाँ रेसिपीहरू लिएर आउने नै छु। हस्, नमस्ते, धन्यवाद।